हामीले क्यानाडाबाट धेरै कुराहरू सिकेका छौँ, सिक्दैछौँ र सिक्न प्रयत्न गर्दैछौँ।
यो एमसीसीबाट, मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट जुन 55 अरब रुपियाँ हामीले अनुदानको रूपमा प्राप्त गरेका छौँ, त्यसलाई राजनीतिकरण नगरियोस् र त्यसलाई यही बैठकबाट, यसै सत्रको बैठकबाट त्यसलाई चाहिँ नि यसलाई पारित गरेर त्यो अनुदानलाई हामीले जहाँ खर्च गर्ने भनेका छौँ त्यहाँ खर्च गरियोस्। सम्मान्य अध्यक्ष महोदय, आजको बैठकमा क्यानाडाका सिनेटका सभामुखज्यू लगायत त्यस सिनेटका सिनेटरहरू र त्यो प्रतिनिधिमण्डल जो यहाँ हुनुहुन्छ, म मेरो दलको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र नेपाल र क्यानाडाको लामो सम्बन्ध छ, लामो मित्रता छ र यो भ्रमणबाट, उहाँहरूको यो क्यानाडाको प्रतिनिधि मण्डलको भ्रमणबाट यो हाम्रो सम्बन्ध अझ प्रगाढ हुनेछ, अझ दौत्य हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। र नेपालको यहाँहरूको बसाइ फलदायी र उपलब्धिमूलक होस् भन्ने पनि म कामना गर्न चाहन्छु। राजनीतिक प्रणालीमा नेपाल र क्यानाडाको लगभग समानता छ कि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय प्रणाली अपनाएका छौँ। क्यानाडा पनि एउटा बहुदलीय प्रतिस्पर्धामा नै छ। नेपालले लामो सङ्घर्ष गर्यो, राजनीतिक उपलब्धिहरू, राजनीतिक सङ्घर्षहरू, त्यो सङ्घर्षका माध्यमबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अहिले प्राप्त गरेका छौँ। संविधान सभाको मार्फतबाट हामीले त्यो संविधान बनाएका हौँ। यो संविधान समावेशी छ। यो संविधानले मानवाधिकारको ग्यारेन्टी गरेको छ, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई यसले अँगालेको छ। त्यति मात्रै नभएर जनताका आवासका अधिकार, खाद्यान्नका अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारका अधिकार लगायतका कैयौँ अधिकारलाई यो संविधानले ग्यारेन्टी गरेको छ। र यो संविधान नेपालले प्राप्त गरेको पछिल्लो अहिलेको वर्तमान संविधान सहमतिको दस्तावेज पनि हो, राजनीतिक दलहरू बीचको सहमतिको दस्तावेज पनि हो। तर पछिल्लो चरणमा आउँदाखेरि यो सहमतिको दस्तावेजलाई र हामीले प्राप्त गरेको संविधानका उपलब्धिहरूलाई बहुमतबाट कानुन निर्माण गरेर नियन्त्रण गर्ने प्रयत्नहरू पनि भएका छन्। हामीले यही सदनमा बेला बेलामा मैले आफैले पनि हाम्रो दलको तर्फबाट भनेको छु कि कैयौँ विधेयकहरू यस्ता प्रस्तुत भएका छन् जुन नेपालको संविधानको भावना र मर्मभन्दा विपरीत छन्। चाहे त्यो सूचना प्रविधि विधेयक भन्नुहोस्, चाहे राष्ट्रिय मानव अधिकारको काम कर्तव्य सम्बन्धी विधेयक भन्नुहोस्, चाहे राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक भन्नुहोस्, र पछिल्लो चरणमा आएको यो नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयक, यिनीहरूले प्रेसको स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयत्न गरेको छ, मानव अधिकार आयोगलाई स्वतन्त्र हुनबाट वञ्चित गर्ने प्रयत्न गरेको छ र पछिल्लो विधेयकले जनताको गोपनीयताको अधिकारलाई समेत कतै हनन गर्ने हो कि भन्ने खालको पनि त्यस्तो त्यो विधेयकमा देखिएको छ। मिडिया काउन्सिलको विधेयकको बारेमा हामीले सुरुदेखि नै भन्यौँ कि यसले पूर्ण प्रेस स्वतन्त्रतालाई हनन गर्दछ र सत्ता पक्ष र प्रतिपक्ष, सिङ्गो सरकार, त्यसलाई त्यो एउटा सहमतिको दस्तावेज बनायौँ र त्यस संविधान र संविधानको भावना र मर्मभन्दा विपरीतका कैयौँ प्रावधानहरूलाई हामीले सच्याएर अहिले एउटा प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिने खालको, प्रत्याभूति हुने खालको मिडिया काउन्सिल विधेयक हामीले बनाएका छौँ। त्यसैले मेरो आग्रह छ सरकारलाई पनि, सत्ता पक्षलाई पनि कि यी कैयौँ विधेयकहरू छन् जसलाई हामीले सच्याउनु पर्नेछ। जसरी मिडिया काउन्सिलको विधेयक हामी एक ठाउँमा उभिएर त्यसलाई सच्यायौँ र संविधानको भावना र मर्म अनुरूपको बनायौँ, यी संविधानको भावना र मर्मभन्दा विपरीत देखिएका अरू विधेयकहरू जो प्रस्तुत भएका छन् तिनलाई पनि सच्याउनको लागि म चाहिँ आग्रह गर्न चाहन्छु, सरकारलाई सचेत पनि गराउन चाहन्छु। मैले बारम्बार यही रोस्टरमा उभिएर भनेको छु कि हामीले प्राप्त गरेको बहुदलीय व्यवस्थामा 5 वर्षमा अद्यावधिक चुनाव हुन्छ, 5 वर्षमा सरकार परिवर्तन हुन्छ र अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। र म यो पनि भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्षको लागि चुनिएको छ, नेपालमा कम्युनिस्ट सत्ता आइसकेको छैन। तर हामीले कहिलेकाहीँ छनक पाउँछौँ कि नेपालमा सत्ता नै परिवर्तन भएको, कम्युनिस्ट सत्ता नै स्थापित भएको, कम्युनिस्ट व्यवस्था नै लागू भइसकेको जस्तो गरेर जुन हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त छ, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक संवैधानिक निकायहरू तिनलाई सरकारले नियन्त्रण गर्ने प्रयत्न पनि भइराखेको छ। सरकार त्यो चाहिँ नियन्त्रण र सरकारले आफ्नो बसमा त्यसलाई राख्ने प्रयत्न पनि गरिरहेको यदा कदा चाहिँ हामीले पाइरहेका छौँ। त्यसैले यी स्वतन्त्र निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु नै प्रजातन्त्रको चाहिँ सबैभन्दा उत्कृष्ट यो प्रजातान्त्रिक व्यवस्थाको चाहिँ आचरण पनि हो। त्योतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा धेरै पटक हामीले पनि उठाएका छौँ, बारम्बार बाहिर पनि उठेको छ कि नेपालमा अझै पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता सरकारको हुनुपर्दछ भनेर हामीले पनि भनिरहेका छौँ। जुनसुकै काण्ड भन्नुहोस्, चाहे तपाईँले त्यो सुन काण्ड भन्नुहोस्, चाहे वाइड बडी जहाज न्यारो बडी जहाजको काण्ड भन्नुहोस्, चाहे चिनी काण्ड, एनसेलको चाहिँ नि कर छलीका प्रकरण, जेसुकै भन्नुहोस्, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो भनेर हिजो पनि हामीले भनेका थियौँ, आज पनि हामीले भनिरहेका छौँ। त्यो हुनुपर्दछ, छानबिन र कारवाही हुनुपर्दछ। तर कारवाही गर्ने नाममा कारवाही गर्ने निकायहरू स्वतन्त्र र निष्पक्ष पनि हुनु पर्यो कि कसैलाई काखा कसैलाई पाखा छानी छानी रोजी रोजी कारवाही गर्ने प्रक्रिया चाहिँ गर्नु भएन। त्योतर्फ हामी गम्भीर रूपमा सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ कि एउटै प्रकृतिका मुद्दाहरूमा कसैलाई मुद्दा लाग्ने, कसैलाई छानबिनको दायरामा ल्याउने, कसैलाई चाहिँ उन्मुक्ति दिने, सत्ताको लाल झन्डा बोकेपछि उन्मुक्ति पाउने र विपक्षमा बस्नेहरूले छानी छानी फस्नुपर्ने त्यो परिस्थिति अहिले सिर्जना गरिन खोजिँदैछ। हामी समयमा नै सचेत गराउन चाहन्छौँ कि संवैधानिक निकायहरू पनि सरकारको कठपुतली नभइकन स्वतन्त्रतापूर्वक काम गरोस्, निष्पक्ष न्यायको प्रत्याभूति चाहिँ नि सबै नेपाली जनताले गर्न पाउन्, त्यो पनि म आग्रह गर्न चाहन्छु। र सरकारलाई पनि आफूले हस्तक्षेपकारी नभइकन स्वतन्त्र निकायहरूलाई स्वतन्त्रपूर्वक नै काम गर्ने वातावरण सिर्जना गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। खासै 2 वर्षमा हामीले पहिला भन्थ्यौँ कि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हामीले आर्थिक प्रगति गर्न सकेनौँ। अहिले यो सरकार निर्माण भएको 2 वर्ष भयो र पूर्णतयसँग बहुमत छ, तर पनि 2 वर्षको हामीले आर्थिक तथ्याङ्कहरूलाई हेर्ने हो भने त्यति सन्तोषजनक हामीले पाइरहेका छैनौँ। यसै वर्ष पनि 6 महिना भइसक्यो, जम्मा आर्थिक पुँजीगत खर्च जम्मा 14% मात्रै भएको छ र हाम्रो लक्ष्य छ, सरकारको लक्ष्य छ कि आर्थिक वृद्धि 8% पुर्याउने। तर यो जुन किसिमबाट खर्च भइराखेको छ, यो प्रवृत्तिलाई हेर्दाखेरि सरकार त्यो लक्ष्यमा पुग्न सक्ला जस्तो देखिँदैन। त्यसैले हामी कुरा मात्रै गर्ने, हामी काम गर्न नसक्ने त्यो अवस्थाको चाहिँ सिर्जना हुनु भएन। योतर्फ पनि म सरकारको चाहिँ नि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै कि अहिले शैक्षिक अवस्था पनि अलिकति, सामाजिक अवस्था पनि अलिक डामाडोल अवस्था छ। विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्त गर्न सकिरहेको छैन। हामीले चाहिँ नि यही सदनबाट पारित भएर अहिले तल्लो सदनमा पुगेको छ शिक्षा सम्बन्धी केही चाहिँ नि संशोधन विधेयक, तर त्यो विधेयकमा पनि त्यही स्टेक होल्डरहरूले पूर्व उपकुलपतिहरूले यो विश्वविद्यालयको स्वायत्तता हनन भयो भनेर विरोध गरिरहेको अवस्था छ, जुन हामीले यहीँ पनि भनेका थियौँ, त्यसलाई करेक्सन भएन। त्यसैले यी जति पनि कुराहरू छन् सदनमा यो चाहिँ नि यसलाई एउटा व्यापक छलफल गरेर सबै स्टेक होल्डरहरूको चाहिँ नि त्यसमा अपनत्व हुने खालको यो चाहिँ नि विधेयकहरू हामी कानुनहरू हामी निर्माण गरौँ, त्योतर्फ पनि म सचेत गराउन चाहन्छु। र म पुनः आज एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि यो एमसिसीबाट, मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट जुन 55 अरब रुपियाँ हामीले अनुदानको रूपमा प्राप्त गरेका छौँ, त्यसलाई राजनीतिकरण नगरियोस् र त्यसलाई यही बैठकबाट, यसै सत्रको बैठकबाट त्यसलाई चाहिँ नि यसलाई पारित गरेर त्यो अनुदानलाई चाहिँ नि अनुदानलाई हामीले जहाँ खर्च गर्ने भनेका छौँ त्यहाँ खर्च गरियोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र चीनमा अहिले ठुलो एउटा कोरोना भाइरस रोगको सङ्क्रमणबाट धेरै मानिसहरूले ज्यान गुमाउनु भएको छ। त्यो घटनाप्रति हामी मर्माहत भएका छौँ र हामी त्यो घटनामा ज्यान गुमाउनु हुने सबै चिनिया नागरिकहरूलाई हार्दिक समवेदना पनि दिन चाहन्छौँ र चीनले यो घटनाबाट छिट्टै नै मुक्ति पाउनेछ, यसले योबाट सफलता प्राप्त गरेर अगाडि बढ्नेछ भन्ने पनि हामी विश्वास लिन चाहन्छौँ। र सरकारलाई पनि म एउटा कुरा अनुरोध गर्न चाहन्छु कि त्यहाँ नेपाली विद्यार्थीहरू छन्, नेपालीहरू छन्, तिनलाई नेपालमा लिएर आएर त्यो भयावह अवस्थाबाट मुक्ति दिनेतर्फ साँच्चै सार्थक कुनै कार्यक्रमहरू नभएको, सार्थक चाहिँ नि क्रियाकलापहरू नभएको जस्तो हामीले अनुभूति गरेका छौँ। त्यसैले छिटोभन्दा छिटो त्यहाँ नेपाल चीनमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपाल फर्काएर उनीहरूको चाहिँ नि उनीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काममा सरकार गम्भीरतापूर्वक लागोस्, त्यो पनि म चाहिँ नि अनुरोध गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा पुनः एकपटक क्यानेडियन डेलिगेटलाई नेपालमा उहाँहरूको बसाइ चाहिँ नि सुखमय होस्, उपलब्धिमूलक होस् र नेपाल र क्यानाडा बीचको सदियौँदेखिको पुरानो सम्बन्धले यसले अझ प्रगाढता पाओस् र त्यो सम्बन्ध अझ चाहिँ नि अझ उच्च स्तरबाट अगाडि बढोस्। नेपाल र क्यानाडा बीचको सम्बन्ध मैत्री अमर रहोस्, यही शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम क्यानाडाको सिनेटका सभामुख अनरेबल जर्ज जेफोरी, माननीय सिनेटरज्यूहरू र उहाँको टिममा आएको सम्पूर्ण यो अतिथि मित्रहरूलाई राष्ट्रिय सभामा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नेपाल र क्यानाडा बीचको दौत्य सम्बन्धको 65 वर्ष पुरा भएको छ। हाम्रो सम्बन्ध सधैँ सुमधुर, प्रगाढ र युगयुगसम्म कायम रहनेछ भन्ने विश्वास लिएको छु। हाम्रा सम्बन्धका आधारहरू, मूलत हाम्रा सम्बन्धका आधारहरू भनेको लोकतान्त्रिक मूल्य मान्यतामा केन्द्रित छन् र अभिव्यक्त छन्। क्यानाडामा मेरो जानकारीमा भएअनुसार पूर्ण लोकतान्त्रिक देश हो क्यानाडा। बहुदलीय प्रणालीलाई लामो समयदेखि अभ्यास गर्दै आइराखेको छ। क्यानाडामा संवैधानिक राजतन्त्र छ, हामीलाई थाहा छ। वेस्टमिनिस्टर प्रणालीको संस्कृतिको अभ्यास पनि क्यानाडाले गर्दै आएको छ। समानता र समावेशिता यसको राजनीतिक प्रणालीका मौलिकता र विशेषता हुन्। क्यानाडाको त्यहाँको चाहिँ राजनीतिक प्रणालीका विशेषता हुन्। सामाजिक न्याय, शान्ति, सुशासन र कानुनी राज्य क्यानाडाको राजनीतिक प्रणालीका विशेषता हुन्। हामीले यी प्रणालीहरूलाई हाम्रो राजनीतिक प्रणालीसँग तुलना गरेर हेऱ्यो भने हाम्रो यहाँ संवैधानिक राजतन्त्र छैन, गणतन्त्र छ। यसबाहेकका हाम्रा मौलिकताहरू, राजनीतिक प्रणालीका मौलिकताहरू, विशेषताहरू समान छन् र हामी समान सोच र समान विचारका साथ अगाडि बढेको हामीले महसुस गरिराखेका छौँ। हाम्रा यी राजनीतिक प्रणालीका धेरै विशेषताहरू, मौलिकताहरू छन् र हाम्रो यो राष्ट्रिय सभा, हाम्रो दुई सदनात्मक प्रणाली, क्यानाडामा पनि दुई सदनात्मक प्रणाली छ, हाम्रो यहाँ पनि दुई सदनात्मक प्रणाली छ। यो हाम्रो राष्ट्रिय सभा समावेशी समानुपातिक सिद्धान्तको सप्तरङ्गी इन्द्रेणीको रूपमा अभिव्यक्त हुन्छ। यहाँ 7 प्रदेशबाट महिला, दलित, अपाङ्गता, सीमान्तकृत समूह र विशेष अन्य समूह समेतबाट हाम्रो संवैधानिक व्यवस्था अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै कारण हाम्रो यहाँ जे जति सङ्ख्या छ त्यो सङ्ख्यामा महिलाहरूको बाहुल्य छ र 37% भन्दा बढी महिलाको उपस्थिति भएको राष्ट्रिय सभा हो। हामीले लामो सङ्घर्ष गरेर नेपालमा लोकतान्त्रिक प्रणालीको लागि लामो सङ्घर्ष गऱ्यौँ। इतिहासको विभिन्न कालखण्डमा गरेका हाम्रा सङ्घर्षबाट प्राप्त गरेको पछिल्लो हाम्रो चाहिँ संविधान हो। हामीले संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र हाम्रो संविधान लोकतान्त्रिक प्रणालीका अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा उभिएको छ। हामीले त्यसलाई विश्वास गर्छौँ र विशेष गरी 21औँ शताब्दीको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो।
समावेशी र समानुपातिक सिद्धान्तको आधारमा निश्चित सुनिश्चित भएको लोकतन्त्रमा हामीले विश्वास गर्ने भएको हुनाले त्यसै प्रकारको चाहिँ राजनीतिक प्रणालीलाई हामीले अभ्यास गर्न गइराखेका छौँ। र हामीले चाहिँ हाम्रो सङ्घीयतालाई हाम्रो सापेक्षतामा, हाम्रो मौलिकता र विशेषतामा लागू गर्नको लागि चाहिँ प्रयत्न गरेका छौँ। हामीले क्यानाडाबाट धेरै कुराहरू सिकेका छौँ, सिक्दैछौँ र सिक्न प्रयत्न गर्दैछौँ। हाम्रो निर्वाचन प्रणाली तल्लो सदनमा हाम्रो चाहिँ निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली छ। समानुपातिक र फर्स्ट पास्ट the post गरेर दुईटाको चाहिँ संयुक्त रूपमा चाहिँ मिश्रित प्रणालीको आधारमा हाम्रो तल्लो सदन छ भने यो चाहिँ हाम्रो राष्ट्रिय सभामा एकल सङ्क्रमणीय विधिबाट हाम्रो चाहिँ निर्वाचन हुन्छ, निर्वाचित हुन्छन्। एक तिहाईको प्रत्येक 2 वर्षमा एक तिहाईको चाहिँ निर्वाचन हुन्छ। तर हाम्रो संविधानले जुन जुन क्लस्टरबाट प्रतिनिधित्व गर्ने सुनिश्चित गरेको छ त्यसमा फेरबदल हुँदैन। महिलाहरूका स्थानहरू सुनिश्चित छन्, दलितको स्थान सुनिश्चित छ र यो चाहिँ अरू चाहिँ अन्य समूहको स्थान पनि सुनिश्चित छ। यसरी त्यो सुनिश्चितताको आधारमा यो हाम्रो राष्ट्रिय सभा बनेको छ। मान्य सदस्यहरू, क्यानाडाबाट यहाँ आएर हाम्रो राजनीतिक प्रणालीलाई अध्ययन गर्नको लागि यहाँहरूले जुन समय दिनुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँको नेपाल बसाइ सुखमय रहोस्, हाम्रो सम्बन्ध युग युगसम्म चाहिँ निरन्तर रूपमा रहँदै रहोस्। हाम्रो बिचमा हामी आपसमा सम्बन्धलाई चाहिँ प्रगाढ गर्दै जाउँ। मलाई के सम्झना छ भने म नेपालको एउटा दुर्गम जिल्लामा, पहाडी जिल्लामा बस्ने प्रतिनिधिको हैसियतले 1970को दशकमा क्यानाडाबाट आएका जहाजहरू, ट्विनेटर जहाजहरूबाट मैले त्यहाँबाट दुर्गम जिल्लाबाट सुगम ठाउँमा आउनको लागि प्लेन चढेर आउने अवसर पाएको थिएँ। यो चाहिँ मैले स्मरण यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु र यहाँहरूको नेपाल बसाइ सुखमय होस्। यहाँहरूलाई फेरि पनि हार्दिक नेपाल आएर यसरी चाहिँ हाम्रो बारेमा चाहिँ जानकारी लिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र क्यानेडियन जनता, त्यहाँको सरकारलाई यहाँ हामी नेपाली जनताको तर्फबाट उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस् र हाम्रो सम्बन्ध सदा सदाका लागि निरन्तर कायम होस्। हस्, धन्यवाद।